जय भोलेनाथ, जय शम्भु। धेरैजनाले मलाई सामाजिक सञ्जालमा प्रश्न गर्नुभएको छ, गुरुदेव राजा कुन महिनामा गद्दीमा बस्नुहुन्छ? यो प्रश्न धेरैको आएको छ र अहिलेको विषयमा राजा सम्बन्धी अनेक प्रकारका प्रश्नहरू उठेका छन्। मेरो विचारले के भन्छ, यो कुनै भविष्यवाणी होइन। किन भन्नुहुन्छ भने मैले प्रकृतिको भविष्यवाणी गर्न सक्दिनँ। कोही व्यक्ति हजुरहरू आउनुहुन्छ चिना कुण्डली देखाउन भने आफ्नो अध्ययन अनुसार लागे पुगे अनुसार म भविष्यवाणी गर्छु। तर भूकम्प कहिले जान्छ, कहिले विश्व प्रलय हुन्छ, कहिले राजा आउनुहुन्छ, यी विषय भनेका नितान्त भगवानको हातमा छन्। किनकि त्यो सामान्य कुरा होइन। केवल राजाको कुण्डली मात्र हेरेर हामीले राजा फर्किनुहुन्छ भन्नु राम्रो होइन। धेरै कुराहरू हुन्छ, धेरै पक्षको हात हुन्छ, सैनिक शक्तिको हात हुन्छ। राजा आइसकेपछि, राजा नै आएर गद्दीमा बसिसकेपछि बालेन शाह जस्ता एउटा खतरा राम्रो खालको ग्रह भएका व्यक्तिहरू कहाँ जाने, रवि लामिछाने जस्ता व्यक्तिहरू कहाँ जाने, अनि यतिका यिनी नेतागणहरू कहाँ जाने? सजिलो छ र? सजिलो छैन। त्यही भएको कारणले गर्दा हामीले जति सोचेका छौँ राजा यो महिनामा आउनुहुन्छ गीताको कसम खाएर, यो महिनामा आउनुहुन्छ गीताको कसम खाएर, यो महिनामा आउनुहुन्छ ग्यारेन्टीका साथ आउनुहुन्छ भनेर कुनै पनि त्यो बाघ एउटा बोलीलाई उल्टो बनाउनु भन्दा सत्य कुरा गर्नु निकै राम्रो हुन्छ है। एउटा कुरा राजा आउने सम्भावना चाहिँ छ। मैले मेरो आफ्नो नितान्त कुरा गर्छु। सम्भावना किन छ त भन्दा म एउटा भाग्यमा विश्वास गर्छु, भाग्यलाई मैले महत्त्वपूर्ण मान्छु। किन भन्नुहुन्छ भने एउटा बच्चा 9 महिनामा जन्मिन्छ, दुईवटा बच्चालाई राख्नुहोस्, 9-9 महिनामा बच्चाहरू जन्मिन्छन्। एउटा त्यही 9 महिना बच्चा आमाको गर्भबाट जन्मिन्छ, त्यो करोडपतिको घरमा गएर जन्मिन्छ। त्यही बच्चा 9 महिनामा जन्मिन्छ, गरिबको घरमा गएर जन्मिन्छ। अब कर्म ठुलो भन्नुहुन्छ भने त्यो गर्भमा रहेको बच्चाले के काम गर्यो त गर्भमा, अनि करोडपतिको घरमा जन्मियो। अर्काले के अपराध गर्यो र गरिब घरमा जन्मियो। त्यही भएको कारणले गर्दा भाग्य यो पुरपुरामा जे छ नि भाग्यमा त्यही हुने हो। र सबैभन्दा ठुलो भनेको हात भगवानकै हुन्छ। ग्रहभन्दा पनि ठुलो भनेको भगवान हो नि। फेरि ग्रहको राजा भनेको पनि भगवान हो, किनकि भगवानले नै ग्रहलाई मुक्ति गराउन सक्नुहुन्छ। हनुमानजीले ग्रहलाई मुक्ति बनाउनु भएको थियो रावणबाट, हजुरलाई थाहा नै छ। त्यो भएको कारणले गर्दा भगवानकै हातमा छ सबै कुरा। म ग्यारेन्टीका साथ बोल्न कसरी सक्छु? मेरो आफ्नै ग्यारेन्टी छैन के हुन्छ भन्ने, अनि राजाको विषयमा मैले ग्यारेन्टीको साथ बोल्न सक्दिनँ। तर एउटा कुरा म के भन्छु भन्दा सबैको पालो आउँछ के साथीहरू संसारमा। रवि लामिछानेजी अस्ति वर्षमा गृहमन्त्री हुनुहुन्थ्यो, अहिले जसले सल्युट हान्थे उतिखेर अहिले अन्तिम इच्छा के छ भनेर उनीहरूले सोध्छन्, उनीहरूले जेलमा राखिरहेका छन्। प्रचण्डजी अस्ति वर्षमा प्रधानमन्त्री हुनुहुन्थ्यो, कति इज्जत मान प्रतिष्ठा थिए, कति पुलिस आर्मीहरू थिए, अहिले छैन। कुनै दिन होलान् पछि हुन त, तर समय राम्रो त थियो नि, अहिले नराम्रो आयो। राजाले पनि यतिका वर्षसम्म आफ्नो गद्दी छोड्नुभयो। राजा भनेको त राजै हो नि। राजाको गद्दी छोडेर एउटा कुनै स्थानमा गोप्य भएर बस्नुभयो। त्यो ग्रहले नै बनाएको हो नि, होइन र? अब हजुरले भन्नुहोला राजालाई स्वतन्त्रता छ, छँदै छैन। कुनै मन्दिरमा जानुभयो नेताहरूले ए हलचल नगरौँ, नबिर्स्युन् सम्झौता भन्न थाल्छन्। आरोप काँधमा राखेर हिँड्नु भएको छ, परिवारको हत्यारा भन्छन् कतिले। परिवारको हत्या गरेको भए अहिले नेताहरूले त्यहाँ बस्न दिन्थे? त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ सबैको पालो आउँछ। न्यायपछि अन्याय, अन्यायपछि न्याय। शनिदेवले के भन्नुहुन्छ त भन्दाखेरिमा तैँले गल्ती गरिस् भने अरूलाई न्याय दिँदाखेरिमा तँलाई अन्याय त हुनै सक्छ नि, तर गल्ती नगर, तँलाई म कुनै दिन न्याय दिन्छु। शनिदेवको वाक्य यही नै हो। यसै प्रकारबाट राजाले पनि यतिका वर्षसम्म गोप्य रूपमा बिताउनु भयो, स्वतन्त्र रूपले उहाँ हिँड्न पाउनु न। अस्ति एकजना कार्यकर्तासँग बाहिर भेट्नुभएको, उहाँ भिडियो भाइरल। कसरी हिँड्ने, कहाँ हिँड्ने, खतरा छ, ज्यानको खतरा हुन थाल्यो। स्वतन्त्र हुनुहुन्न राजा। ग्रहले यही भन्छ, जब दुःखपछि सुख आउँछ भनेर ग्रहले भन्छ। त्यो भएको कारणले गर्दा राजालाई जसरी नेताहरूले आरोप लगाएका छन्, राजा बोल्दाखेरिमा जसरी नेताहरू डराएका छन्, जति थरथर कामेका छन्, यसको सङ्केत भनेको के हो त भन्दाखेरिमा अब राजाको राम्रो ग्रह आइसकेको छ।
राजा आउने समय अब आउन लागेको छ। यसको तात्पर्य वैशाख, जेठ, असार, साउन, 81, 82, 83, 84 होइन, छिटै छिटै भनेको 1-2 वर्ष पनि लाग्न सक्छ, 2-3 वर्ष पनि लाग्न सक्छ, समय लाग्न सक्छ। र शत्रु बलिया छन्, शत्रु बलिया भएका बेलामा एकदमै गाह्रो पर्छ जित्न। शत्रु भनेको शत्रु नै हो, शत्रुलाई कमजोर ठान्नु हुँदैन। त्यो भएको कारणले गर्दा अहिले दुई चारजना गएर आन्दोलन गर्दैमा आन्दोलनको कुनै प्रभाव छैन त, उहाँ शिक्षकहरूले आन्दोलन गरिरहेका छन्, मतलबै छैन हैन। राजाहरूले आन्दोलन गरिरहेका छन्, जेलमा छ, सत्ता सबै कुरा राष्ट्रसँग छ। अब आन्दोलन गर्छन्, लाखौँ युवाहरू सडकमा आउँछन् भन्नका लागि बिचरा सत्य मान्छे जति विदेशमा छन्, यहाँ बुढापाकाहरू अलिअलि मेहनत गर्नेहरू, त्यही पनि नेताजीहरूका कार्यकर्ताहरू नै यही हुनुहुन्छ धेरै। अब हामी पनि बोल्दैनौँ, हामी पनि अब म पनि एक प्रकारले भनौँ भने हो, मनमा राजा त हुनुहुन्छ, धर्म मनमा छँदैछ, तर भोट दिने बेलामा मेरै कुरा अलग हुन सक्छ, किनकि त्यो परिवेशले वातावरणले त्यस्तो बनाएको छ यहाँनिर। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ अब हामीहरू जनताहरू पनि सुध्रिनु पर्नेछ, म सुध्रिनु पर्नेछ, तपाईँ सुध्रिनु पर्नेछ, सत्य व्यक्तिलाई हामीले विश्वास गर्नुपर्नेछ। हामीले निकै अवसर दियौँ गणतन्त्रहरूलाई, अवसर दियौँ, नेता बनायौँ, कतिसम्म गऱ्यौँ, तर अब पुनः मान्छेले राजालाई मन पराएका होइनन् के विकल्प खोजेका हुन्। राजा त बिचरा वृद्ध हुनुहुन्छ, एक प्रकारले भनौँ भने अब हाम्रो राजाले के काम गर्न सक्नुहुन्छ भन्नु त ज्ञानेन्द्रजीले, अब आफै वृद्ध हुनुहुन्छ हैन, अब लामो समयसम्म नेतृत्वविहीन हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उमेरले पनि नेटो काटिरहेको छ। हामीहरू युवाका कुरा गर्छौँ, युवा आउनुपर्छ भन्छौँ, तर हामीले वृद्ध नै रोजेका छौँ। तर मान्छेले के सोच्यो भन्दाखेरिमा चाहिँ लाखौँ नेता पाल्नुभन्दा एउटाले बरु जे जे गरे गरो सिरो भर भनेर चाहिँ मान्छे लागेको। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब यो नै विकल्प हुन्छ, किनकि सत्य व्यक्तिको पालो अवश्य पनि आउँछ। ग्रह सधैँभरि अशुभ हुँदैन, राम्रो पछि नराम्रो, नराम्रो पछि राम्रो आइहाल्छ र राजाको समय पनि राम्रो आएको छ। अब राजाको हातमा मात्रै छ म कतिखेर आउने, कुन महिनामा आउने भन्ने कुरा। आफ्नो ग्रह आफूलाई थाहा हुन्छ नि त, मेरो कतिखेर छ त राम्रो समय, मैले कस्तो व्यक्तिलाई विश्वास गर्ने, मेरो विश्वास पात्र कुन हो। राजाका पनि शुभ महिनाहरू होलान्, अशुभ वर्षहरू होलान्, शुभ वर्षहरू होलान्। त्यतिखेर राम्रो समयमा राजाले आह्वान गर्नु पर्यो जनताहरूलाई, जसरी आह्वान गर्नुभएको थियो समय आयो भनेर, त्यस्तै गरेर ल अब म आउँदैछु, म अब यसरी बस्न सक्दिनँ, म आन्दोलनमा जाँदैछु, सबै नेताहरू आउनुहोस् भनेर राजाको मुखबाट भनियो भने सबै जान्छन् र त्यसपछिबाट सत्ता पल्टिन गाह्रो त हुँदैन अहिलेको अवस्था देख्दाखेरिमा। तर ऊ पनि राजाको नजिकको, ऊ पनि राजाको नजिकको, एउटा आन्दोलन हुन्छ चार पाँचजनाको उतापट्टि, अर्को आन्दोलन हुन्छ उतापट्टि, अर्को पनि म ठुलो राजाको नजिकको भन्ने, अर्को पनि बडे महाराज धीराजले मलाई नेतृत्व बक्सिएको छ भन्न थाल्ने, बक्सिएको भन्दा भन्दै त्यो त्यसरी हुँदैन। सबैजना मिलेर अगाडि बढ्नुपर्छ। म ठुलो सानो भन्ने भन्दा पनि हामी अब वैकल्पिक बाटोमा जानुपर्छ, देशलाई सुधार्नुपर्छ भन्ने हिसाबले लाग्नु नै सबैभन्दा ठुलो धर्म हो। मेरो विचारमा राजा आउने योग अद्भुत छ, छिटै छ, राजाको शासन हामीले देख्न पाउँछौँ जस्तो छ। यो मेरो आफ्नो मनको कुरा, हजुरको मनको कुरा पनि यसै गरेर खोल्न सक्नुहुन्छ कमेन्टमा। जय भोलेनाथ, जय।